हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै भन्दा पनि यो हाम्रो पूर्वतिर चाहिँ साथीहरू एकदमै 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 धेरै गर्मी बढेकोले नि बकबकी ढल्ने यस्तो मर्नु जस्तो भइरहेछ कि, यस्तो गर्मी यस्तो घाम छ, 5वटा घाम लाग्दा कस्तो हुन्छ त्यस्तै भइरहेछ। एक हप्ता जति भयो गर्मीले। अनि यतातिरको स्कुलहरू पनि छुट्टी हुन थालिसक्यो, धेरै गर्मी भएर क्या बच्चाहरू त्यत्तिकै बकबकी ढलेर गर्मीले। अनि आज भर्खरको न्युजमा त दुईजनाको मृत्यु पनि भयो भनेर सुनिरहेको थिएँ। अनि यस्तो घाममा यस्तो गर्मीमा म चाहिँ झोलासोला बोकेर होइन, अनुपमाले जस्तो झोलासोला बोकेर हिँडिरहेको छु, किनभने आज चाहिँ हाम्रो स्कुटीको लाइसेन्स निकाल्न लागेको नि त साथी साथी भएर। अनि एकैचोटि अनि इटरी जानुपर्ने, आज चाहिँ हाम्रो लिखित एक्जाम छ अरे क्या। अनि हामी चाहिँ साथी दुईजना साथी चाहिँ अघि गइसक्यो बिहानै, अनि राधा र म चाहिँ अहिले जान लागिरहेको छौँ। यस्तो घाममा मर्ने बेला भइसक्यो साथीहरू। अनि कस्तो हुँदो रहेछ के हुँदो रहेछ म हजुरहरूलाई पनि सेयर गर्छु, हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। यत्तिको धुलो अनि घामको कारण यत्तिको चाहिँ भएर हिँड्छ। इटरी आइपुग्यौँ हामी। इटरी
कहाँ रोक्नु कि लानु है?
रोक्नु पर्दैन, उ गइरहेको छ, हिँड्नु न, हामी त्यताकै साइडमा जाने हो। जाम रहेछ तल साइडको, यहाँ यता कतै साइड लगाउनु त त्यो भाइलाई कल गर्नु। गाह्रो छ हामीलाई लाइसेन्स निकाल्न पनि यस्तो गर्मीमा। गाइस फाइनली एक्जाम दिने ठाउँमा आइयो होइन, डरले ढुकढुक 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 भइरहेछ यहाँ। फर्मसम भरियो अनि ल्याप्चे स्याप्चे पनि हान्यो, फोटो पनि खिच्यो। अब चाहिँ आँखा टेस्ट गराउनु पर्ने रे गाइस होइन। हामी चाहिँ जाँदैछौँ हे, मेरो ग्याङ चाहिँ यहाँ अगाडि छ, म चाहिँ पछाडि पछाडि ढुक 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 भइरहेछ। हामी यहाँ लाइनमा छौँ है, हाम्रो पाला आएको छैन। आँखा चेक हुँदैछ यता यहाँ मेरो। धन्यवाद, पास भए पास भए। आँखा चेकमा चाहिँ पुरै पास है। अब सबैमा यसरी पास भएर ट्याक्क भोलि लाइसेन्स लिन पाए त हुन्थ्यो। गर्मीमा अब चिया खाँदै बस्नु पर्यो नि त। यहाँ दुईजना चाहिँ पास भयौँ, एउटा साथीको चाहिँ 3 चोटिसम्म पनि पास नभएर यहाँ टेन्सन भइसक्यो, टाइम जाने बेला भइसक्यो। बिचरा फेरि पनि गएको छ चौथोचोटि पनि ट्राई गर्नको लागि। उसको आँखा एकदमै कमजोर रहेछ अनि 3 चोटि भइसक्यो फेल भएको। लाइनमा पसिना नआउने मान्छेलाई यस्तो खलखली, अनि यता साथीहरूको झन् यहाँ तरर बगेर 2 घन्टा भयो यहाँ उभिएको। भर्खरै बाहिर निक्लेँ। अनि अब चाहिँ मेरो साथीहरूलाई मैले निकालेर पेपर फेरि एउटा ठाउँमा लिनुपर्ने छ क्या, अनि साथीहरूलाई लिई भनेको छु, त्यहाँनिर छ। म त खलखली भएर मर्ने बेला भइसक्यो, कस्तो धेरै भिड आमामा, लास्टै ढिलो। एउटा साथीको त्यो आँखामा प्रब्लम देखाएर हो क्या यस्तो ढिलो भएको, नत्र हाम्रो अघि भइसक्यो थियो, दिमाग खराब भइरहेछ। भिडियो गर्छु भनेको सब उता फर्किरहेको छ, यहाँ बल्ल बल्ल पेपर आयो हाम्रो। आम्मामामा, लाइसेन्स निकाल्ने होइन, दिनमै यत्रो हुँदो रहेछ। अनि गाडी कति चाहिँ हुँदो रहेछ है, आम्मा बाफ्रे
आज पास गर्ने बित्तिकै भोलि तपाईँको ट्रायल भइहाल्छ फेरि।
ढुकढुक नबनाउनु। ट्राफिक दाई पनि आउनु हुँदो रहेछ त यहीँ।
ट्राफिक उता पनि गेटमा पनि ट्राफिक नै हुन्छ। भावनालाई के छ सोल्टिनी भनेर गयो।
राम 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 हो सुनिन नि, उभिँदा उभिँदा घलेर म चाहिँ एकछिन बसेको यहाँ।
के छ सोल्टिनी भनेर सुनेन?
लाइन सानो छ, यहाँदेखि बेलबारी पुग्न आँटो लाइन भनेर बसिरहेको छौँ। एउटा साथी फर्क्यो, सक्कली नागरिकता नभएर टेन्सन। आज त के दशा लागेछ, अघि एउटाको आँखाको भयो, अहिले अर्कोको फेरि सक्कली नागरिकता हराएर फोटोकपी मात्र लिएको थियो, भएन उसको, टेन्सन छ हौ। अहिले ट्राफिक दाइले देख्नु भने खत्तम हुन्छ। यसरी लिएको यस्तो भन्ने रहेछ। यति धेरै मान्छे छ, मान्छे धेरै छ, अगाडि ट्राफिक हुनुहुन्छ, डर लागिरहेको छ मलाई। आयो एक्जाम चाहिँ आफ्नो तरिकाले चाहिँ एकदमै दामी भयो कि। अब ल एकछिन, अब रिजल्ट भरे आउँछ, कस्तो आउँछ म भन्छु ल। खलखली भइरहेछ यहाँ। हिजोको भिडियोमा त खासै अब गर्मीले बोलेको पनि थिइनँ नि त, केही नभनी आएको थिएँ। अनि हिजो चाहिँ म एक्जाम दिएर आएको थियौँ हामी साथी साथी, अनि एकदमै टेन्सनको कुरा साथीहरूको भएन, म मात्र पास भएँ। अहिले यहाँ बिहानको 7 बज्यो, लखर लखर हिँड्दैछु। मेरो स्कुटी त छ, तर त्यहाँनिर काठमाडौँको गाडी भएर पेपरहरू छैन नि त सबै, अनि त्यही भएर मेरो स्कुटीबाट दिनै मिल्दैन अरे। अनि अलिक छिटो गरेर उता के अब इटरीमै साथीको लिएर सिकेर दिनुपर्ने। एकदम ढुकढुक भएको छ, त्यो एटहरू घुमाउन त सिकेकै छुइनँ क्या मैले, कस्तो डर लागिरहेको छ। अब के गर्ने, तीमाथि साथीहरू नभएर, हिजो पो साथीहरू थियो, अब उतालाई मिलेको थियो त गाह्रो छ हौ। आज के गर्छु गर्छु मलाई थाहै हुँदैन। Let's see के हुन्छ, म हजुरहरूलाई देखाउँछु है त। गाह्रो छ हौ मलाई, धेरै गाह्रो छ। एक्लै भएर आँटै आएको छैन, मतलब 50-50। हिजो चाहिँ पुरै 100% पास हुन्छु, राम्रो मार्क्स ल्याउँछु भन्ने थियो। आज चाहिँ यहाँ साथीहरू नभएर एक्लै भएर क्या सक्छु कि सक्दिनँ कि, मतलब अब त्यो आँट घुमाएको छैन नि त, अब एक दुईचोटि घुमाउँछु अनि चाहिँ थाहा हुन्छ सक्छु कि सक्दिनँ भनेर। भिडियो त हेरेँ, त्यहाँनिर सिकाइरहेको थियो, अलिक त्यो छेउछेउ चेपेर गर्दा चाहिँ अलिक सजिलो हुन्छ एटमा घुमाउन भनेर। अब हेरौँ कस्तो हुने हो। एकदमै ढुकढुक भइरहेछ हौ, एक्लै हुँदा त कस्तो उयो नभएको, साथीहरू हुँदा पुरै जोसका साथ गर्नु मन लाग्दो रहेछ। उफ, गाह्रो छ हौ मलाई। फेरि अब साथीहरूको भएन भनेर आफू पछि हट्ने कुरा पनि हुँदैन, यत्रो दुःख गरेर गरेको छ, पास त गर्नुपर्छ साथीहरू, गर्नुपर्छ। यहाँ चाहिँ सिक्ने ठाउँ है, मेरो पाला आएकै छैन। आफ्नै स्कुटर भएको भए चाहिँ छिट्टो पाला आउने रहेछ, गाह्रो छ मलाई। यहाँ 1 घन्टा हुन आँटिसक्यो बसेको। साथीहरू गर्मीले मैले के पो भन्न आँटेको थियो, 500 रुपियाँ तिर्दा पनि 1 घन्टा मात्र, ए आधी घन्टा मात्र पाइँदो रहेछ। तर ओभर दामी भयो होइन। यहाँ चाहिँ म एकचोटि पनि उयो मिस्टेक गरिनँ। तर कस्तो अप्ठ्यारो स्कुटी त अरूको भएर, मेरो स्कुटी भएको भए त म त अब यस्तो इजी पास गर्ने रहेछु, त्यस्तो अप्ठ्यारै हुने रहेछ। त्यो आत्तिएर चाहिँ रहेछ क्या, हामी आत्तिनु चाहिँ हुँदैन रहेछ। अनि के पो भन्न आँटेको थिएँ, टाइम एकदम थोरै, अहिले चाहिँ राम्रो भयो, अब भरे चाहिँ कस्तो हुन्छ फेरि, उहाँ चाहिँ धेरै आत्तिन्छु होला हौ। ल ट्रायल दिने ठाउँमा चाहिँ आइसकेँ। अनि त्यहाँ ट्राफिक सरसँग पनि कुरा गरियो अरे, अर्को आयो, ऊ बसिरहेको थिएँ नि त म ट्राफिक सरहरूको उयसमा, अनि बस्थेँ नरिसाउनु भनेको, ए बस्न मिलिहाल्छ भन्नुभयो। ओहो झन् अब डरै भएन क्या, अब हाजिर गरेर आउँछु म। यति धेरै मान्छे आइसक्नु भयो, लिनुपर्ने रहेछ साह्रै झ्याउ है यो। आमामा यति धेरै मान्छे आइसक्नु भएको छ है यहाँ लाइनमा त। अरे बाफ्रे, अझै तयारी अवस्थामा छु। यो त स्कुटी चाहिँ आफै धेरै घुम्दो रहेछ कि, त्यो के भन्छ त्यो यस्तो बटार्ने क्या, आफै घुम्दो रहेछ कि, अनि त्यही भएर अलिक धोका दिन्छ कि जस्तो डर लागिरहेछ। पास चाहिँ गर्छु भनेर मैले यहाँ भगवान्को नाम जपिरहेको छु है गाइस। फाइनली म चाहिँ पास भइसकेको छु। अनि यहाँनिर भोकले यस्तो रन्थानेको पानी मात्र खाएर आएको यत्रो कति बजिसक्यो, 12 बजी छ। एउटा चम्ची दिनु ल, 12 बजी छ। 12 बजीसम्म केही पानी चाहिँ खाएर खाजासाजा केही नखाइ गरेको थिएँ। पास भएँ, एकदम खुसी। अनि यहाँनिर इटहरीको एकदमै फेमस होटल बाहिर चाहिँ मैले खाना खानु लागि। यहाँको चाहिँ सबैभन्दा फेमस यही खाना अरे क्या, खसीको मासुमा। अनि ट्राई गर्दैछु म।
गाडीमा खाना खाइवरी घर आइपुगेँ होइन साथीहरू। हेर्नु न कस्तो ज्वरो आयो त्यो बाटोमा, यस्तो धुलो उडेको छ नि। आमामामा, 2 दिन लगातार धुलो खाँदै हिँड्ने भएको, कस्तो ज्वरो नै आयो। अनि मैले चाहिँ भिडियो पनि खासै गरिनँ क्या, कस्तो ज्वरो आइरहेको थियो हिजो मलाई वहीँदेखि। अब सन्डे बोलाएको छ त उयो लिनको लागि, के भन्छ हौ, कस्तो नआएको फेरि लाइसेन्स भन्न पनि आएन। लाइसेन्स लिनको लागि चाहिँ सन्डे मात्रै बोलाएको छ। पास भएँ त्यही हो, खुसी लागिरहेको छ। अनि मेरो छोरा हेर्नु न, यहाँ दिनभरि मामुले छोडेर गएको भनेर कस्तो टेन्सन भएर आएर यहाँ टाँसिरहेको छ। गर्मी छ कि, अनि सेन्डो मात्रै लाएर बसेको। अनि के पो भन्न आँटेको थिएँ, अब सन्डे लिन जान्छु, त्यही हो। एकदमै गाह्रो हुने रहेछ लाइसेन्स निकाल्नको लागि। बिरामी पनि बनायो मलाई, ज्वरो आयो।
लाइसेन्स त आइ नै हाल्छ। अब लाइसेन्स आएको पनि भिडियो त जोड्न म सक्दिनँ होला, के के हेरौँ अब के हुन्छ। उफ, यहाँनिर स्पेस एकदमै कम छ क्या मेरो मोबाइलमा, अनि एक दुईवटा भिडियो स्टोर पनि गरिरहेको छु नि त, अनि त्यही भएर अब यहाँ अट्छ कि आउँदैन अटो भन्ने चाहिँ लगाउँछु लाइसेन्स लिनु गएको पनि, नत्र भने यति नै आउँछ है त साथीहरू। भिडियो ज्वरोले खतम पारिरहेछ।
खुसीको सीमै छैन, लाइसेन्स आयो तर फेरि अलिकति छुकछुक चाहिँ बाउको नामको एउटा ए नै हराएछ क्या यहाँनिर, दुइटा ए हुनु पनि एउटा मात्रै ए भएर बिजोग छ, केही फरक पर्दैन भन्नुहुन्छ।